सरकार हुँदै गर्दा पनि हामीले समर्थन गरेको, हामी सरकार हुँदै गर्दा पनि तपाईँको समर्थनको अपेक्षा गर्छौँ। यसमा छलफल गरौँ, यसलाई अगाडि बढाउँ र यही क्रममा चाहिँ सदनको अहिलेको जुन अवरोध छ, अवरोधलाई हटाउने क्रममा पनि सबै खालका विकल्पहरूमा छलफल गरौँ भन्ने कुरा प्रधानमन्त्रीले राख्नुभयो। केही बेर छलफल भयो, अहिले बेलुका फेरि साँझ उहाँहरू दुईजना बसेर थप छलफल।
कति बजे? अध्यक्षले के भन्नुभयो? एमाले अध्यक्षले?
उहाँले यसको बारेमा आफ्नो पार्टीभित्र आन्तरिक छलफल गरेर अहिले साझा कुराकानी गर्छु भन्नुभएको छ। उहाँहरू अहिले आन्तरिक छलफलमा हुनुहुन्छ। साँझ 7 बजे फेरि पूर्व प्रधानमन्त्रीजी, प्रमुख प्रतिपक्ष दलको नेता र हाम्रो पार्टी सभापति हामीहरूको बिचमा अहिले बेलुका फेरि छलफल हुन्छ।
कति बजे?
हाम्रो तर्फबाट साझा छलफल हुन्छ। अहिले सायद बालुवाटारमै होला।
कति बजे?
फेरि बेलुका साँझ 7 बजे।
अहिलेसम्म लिने दिने कुरोहरू के भयो?
अहिले हाम्रो तर्फबाट नेपाली कङ्ग्रेसको सभापतिले, प्रधानमन्त्रीजीले स्पष्टसँग यो कुनै यो बेलामा नेपाली कङ्ग्रेसको लागि सरकार, अहिलेको सरकार, भोलिको सरकार वा यो आजको दिनमा के हुन्छ, भोलिको दिनमा के हुन्छ भन्ने अङ्कगणितसँग मैले यसको कुनै पनि अवसरकार छैन। यो नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको एउटा विश्वसनीयताको कुरा हो। तपाईँले गर्नुभएको निर्णयलाई मैले निर्णयात्मक प्रस्तुत गर्दै गर्दाखेरि तपाईँको मद्दतको अपेक्षा गर्ने कुरा एकदम स्वाभाविक हो। त्यो मद्दत हुने कुराको लागि चाहिँ तपाईँलाई संसदभित्र आएर आफ्नो मत जाहेर गर्ने कुरालाई सजिलो बनाउनका निम्ति हामीले गर्न सक्ने सबै प्रबन्धहरूमा छलफल गरौँ, कुराकानी गरौँ, एकै ठाउँ उभिएर यो विषयलाई अगाडि बढाउँ भन्ने कुराकानी उहाँले
त्यो भनेको अब गठबन्धनबाट चाहिँ गठबन्धन चाहिँ पार लाग्दैन भन्ने निष्कर्षमा पुग्नु भयो तपाईँहरू?
चाहिँ यस्तो हो, यो विषयको सन्दर्भमा गठबन्धन पार लाग्दैन भन्ने कुराको निष्कर्ष त निस्किनै सक्यो नि। अब यसमा त थप छलफल गरेर राख्नै परेन। यो विषय, यो प्रकरण जुन विषयले गर्दा आज यत्रो ठुलो देशभित्रै पनि यो खालको ध्रुवीकरण जुन भएको छ वा गराइएको छ, सदनभित्रै पनि यो खालको जुन अवस्था बनेको छ, यसमा गठबन्धनमा रहेको दलहरू एक ठाउँ उभिन नसक्ने भनिसकेपछि बाँकी रहेको विषयमा उभिन्छौँ। यो विषयलाई हामी अहिले चाहिँ अनदेखा गरेर जाउँ भन्ने अवस्था त रहँदै रहँदैन।
भोलिबाट नयाँ समीकरण बन्यो भन्ने बुझ्दा हुन्छ त अब हामी?
होइन, होइन, त्यहाँ त्यो ठाउँ यो गठबन्धन अगाडि जाने कुरामा त समस्या आयो अब आइ नै सक्यो, धरापमा परि नै सक्यो। योभन्दा अगाडि कसरी जाने भन्ने कुराको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट आज हामीले भनेको कुरा के हो, प्रमुख प्रतिपक्ष दललाई भने यो विषय मन्त्री हुँदाखेरि दर्ता भएको प्रस्ताव हो र हामी प्रतिपक्षमा रहँदै गर्दा यसको पक्षमा उभिएको, हामी तपाईँको त्यही भूमिकाको अपेक्षा गर्छौँ र त्यो भूमिका निर्वाह गर्नका निम्ति सदन चल्नु पर्यो। सदनको अवरोधलाई खोल्ने कुराको सन्दर्भमा छलफल गरौँ, कुराकानी गरौँ, यसलाई सदनको अवरोध पनि खोलौँ, सदनभित्र आउँ, यसलाई मतदानमा लैजाउँ, एकै ठाउँ उभियौँ भन्ने कुरा हाम्रो आशा।